हातमा, समाचार साथमा।
तपाईँको पुस्तक कोट गर्न मन लाग्छ। तपाईँको पुस्तक अडिएका पाइलामा तपाईँको किसिमको मानवीय सम्बन्धहरूको कुरा गर्नुभएको छ।
हजुर हजुर
It's a fiction book, उपन्यास होइन। त्यसलाई मैले स्टेटसँग जोड्न खोजेँ अथवा जनतासँग जोड्न खोजेँ।
हजुर हजुर
राज्य र जनताको जुन सम्बन्ध हुन्छ नि, त्यो कुन अवस्थामा छ अहिले?
हजुर। त्यो अब thank you for referring to my book. त्यो अडिएकै स्थितिमा छ। अडिएको भन्नाले अब चाल्नु पर्यो पाइला है, election as an instrument towards the next step. अहिले त सम्बन्ध फ्लुइड छ, बनिराख्ने क्रममा छ। त्यो जुन सोसल कन्ट्र्याक्ट, अब पोलिटिकल थियोरीमा भनौँ न, यो क्लासिकल जस्तै भयो कि यो सरकार भनेको त यहाँ त त्यो बपौती भनिन्छ नि, हामीहरूको हो भनिन्छ होइन। यहाँ सार्वजनिक सम्पत्ति कहीँ जलियो भने हाम्रो सम्पत्ति जलाइदिए जस्तो गर्छन् पुरानाहरूले। त्यो जलाउनु हुँदैन, त जनताको हो नि त त्यो त होइन। एनिवे, मैले यो किन सम्झेँ भने यो सोसल कन्ट्र्याक्टको हिसाबबाट सरकार भनेको जनताले त हामीले कर तिर्छौँ, त्यो करबाट सरकार चलाउने हो। त्यो कसले चलाउने भनेर कसरी निर्णय गर्ने भन्दा हामीले निर्वाचन गर्छौँ र हामीले निर्वाचन गरेर पठाएका मान्छेले हामीले तिरेको करबाट सरकार चलाउने। सोसल कन्ट्र्याक्ट पिपुल र सरकारको कन्ट्र्याक्ट त्यही नै हो। राज्य भनेको त जनता र सरकार सबै हो, अरू संस्था।
Absolutely. Absolutely.
त्यो हिसाबमा हेर्दाखेरि त्यो रिडिफाइन गरिनुपर्ने बेला छ अहिले। त्यो फ्लुइड छ, अडिएको थियो, अहिले फ्लुइड भयो जेनजी विद्रोहपछि। अब त्यो पुनर्परिभाषित गर्ने भनेको अगेन फेरि चुनाव एउटा यन्त्र हो, यसले अर्को कोर्समा लग्ने हो होइन। त्यो कोर्समा लग्नको लागि मलाई लाग्छ अहिले हामी त्यो ठाउँमा छौँ। अहिले त्यो पुनर्परिभाषित हुने एउटा ट्रान्जिसनमा ट्रान्सफर्मेसन चाहिएको ट्रान्सफर्मेसन छ।
Okay.
ट्रान्सफर्मेसन पोजिटिभ शब्द हो, ट्रान्जिसन सबैमा पोजिटिभ होइन। ट्रान्जिसन भनेर एउटाबाट अर्कोमा जाने हो, ट्रान्जिसन अहिले भइरहेको छ, त्यो ट्रान्सफर्मेसन चाहिँ आउनै बाँकी छ।
आशावादी कति हुनुहुन्छ अघिल्ला चुनावहरूको तुलनामा यो चुनावले देशलाई कुन दिशा दिन्छ होला?
अघिको भन्दा म अहिले आशावादी छु एकदम फ्रेङ्कली।
यसले पोलिटिकल स्टेबिलिटी ल्याउँछ?
स्ट्याबिलिटी पहिलाभन्दा,
आजसम्मको हाम्रो जड त त्यही थियो नि समस्या।
हजुर म आशावादी पहिला केमा छु भने त्यो अलिकति कस्मेटिक जस्तो देखिएला, तर त्यो कस्मेटिक पनि त इम्पोर्टेन्ट हुन्छ नि त होइन, त्यही भएर कस्मेटिक्स हुन्छन् होइन।
एब्सोल्युटली, पर्छ पर्छ पर्छ।
होइन, त्यो के भने यो पहिलाको पुस्ता सम्भवतः अब बिदा हुन्छ होइन, र अचिभमेन्ट र नयाँ पुस्ता भन्ने बित्तिकै नयाँ पुस्ता यसै आउनु लाग्यो होइन त, पहिलाको किन बिदाई गर्नु पऱ्यो भन्ने छ नि त।
सबभन्दा ठुलो अचिभमेन्ट। एब्सोल्युटली
र नयाँ आएर नयाँ हुने बित्तिकै कसैले त्यत्तिकै त्यो माफ पाउनेवाला छैन।
हो।
नयाँ के भयो त, त्यो डेलिभर गरिन्छ नि। त्यो हिसाबमा यो चुनावले नयाँ नेतृत्व दिनेवाला छ देशलाई। नयाँ हुने बित्तिकै के हुन्छ भने धेरै कुरा फेरिन्छ कि होइन, एउटा बिगिनिङ हुन्छ भनौँ न, फेरिन्छ,
अनि उसलाई अरू धेरै जिम्मेवार हुनको लागि चुनौती थपिन्छ, बढ्छ।
बढ्छ। त्यस हिसाबमा म सकारात्मक छु पहिलाको चुनावमा भन्दा। र दोस्रो, यो चुनावको अघि हामीले अलिकति छोयौँ, यसको अलिकति एजेन्डा फेरि त मेनिफेस्टोको आधारमा मैले भने होइन कि अब बन्ने सरकारले के डेलिभर गर्ने र डिमान्ड के हो भन्ने चाहिँ प्रश्न छ कि अहिले होइन, डिमान्ड प्रश्न छ अहिले। त्यस हिसाबमा पनि अलिकति पोजिटिभ भनेको यो पब्लिक सर्भिस होइन, अनि प्रायोरिटी के हुनुपर्छ, त्यो शैली कस्तो हुनुपर्छ भन्नेमा त्यो त्यति डिफाइन छ, पोजिटिभ। अब यो स्थिर र अस्थिर चाहिँ के हुँदो रहेछ भने प्र्याक्टिस त यति धेरै म्याल प्र्याक्टिस, यति धेरै खराब प्र्याक्टिस भएको छ कि यहाँ जे पनि ग्राह्य हुने। योभन्दा अघिल्लो चुनावमा पहिलो हुने पार्टी एउटा छ, दोस्रो हुने अर्को छ, प्रधानमन्त्री तेस्रोबाट भएको, पहिलो प्रधानमन्त्रीको संसदीय निर्वाचनपछि। हेर्नुहोस् है, यो अब युरोपका धेरै देशमा हेरौँ होइन, अहिले पनि कोलिसन गभर्मेन्ट छन्, तर के हुन्छ, लार्जेस्ट पार्टी जो हुन्छ प्रधानमन्त्री त्यसको हुन्छ।
Okay.
त्यो व्यक्तिमा केही समस्या भएर व्यक्ति छोड्यो भने त्यही लार्जेस्ट पार्टीको अर्को व्यक्ति प्रधानमन्त्री हुन्छ। अरे सेकेन्ड लार्जेस्ट पार्टी भनेको कोलिसनमा बस्छ। अब Second होइन, अरू सेकेन्ड अपोजिसनमा बस्ला अर्को पार्टी होइन।
Yeah.
इन्डियामा अहिले नरेन्द्र मोदी प्रधानमन्त्री छन्, उनको बहुमत छैन नि, तर अब त्यहाँ कोसिस गर्यो भने अरू सबै मिल्दाखेरि बहुमत अर्कोतिर बल्छ, तर त्यो छलफलै पनि हुँदैन। भनिहालेँ युरोपमा होइन, क्यानाडामा पनि अहिलेसम्म पुरै बहुमत छैन। यो त इन्टरनेसनल ठिकै ठिकैका डेमोक्रेसीमा समेत भइरहेको प्र्याक्टिस भने लार्जेस्ट पार्टीले नेतृत्व गर्छ, हुनुपर्ने त्यो गरेर एउटा पार्टी त लार्ज हुन्छ नि अहिले, बहुमत नआए पनि होइन।
Absolutely. Absolutely.
त्यस कारण चाहिँ यो बहुमत आएन त्यस कारण अस्थिर भयो भनिन्छ नि, यसलाई पनि हामीले धेरै होइन
समस्या त्यो होइन, समस्या दलमा दल र त्यहाँका ती टाउकेहरूको त्यो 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 गलत अभ्यास हो, तिनको त्यो महत्वाकांक्षा हो।
एक्ज्याक्टली अभ्यास हो।
एक्ज्याक्टली, हजुर, thank you for emphasizing this.
सत्तामा पुग्ने।
नेपालमा हामी सबैले एक्सेप्ट गरेको जस्तो कि के गर्ने, कसैको बहुमत आउँदैन त्यही भएर अस्थिर भइहाल्छ अरे, होइन, लार्जेस्ट पार्टीले लिड गर्नुपर्छ होइन। उसको प्रब्लममा नीतिमा केही प्रब्लम भयो देखिने भने मात्रै चेन्ज हुने हो। लार्जेस्ट पार्टीको व्यक्ति इन्कम्पिटेन्ट भयो भने व्यक्ति फेरिन्छ पार्टीबाट, तर लार्जेस्ट पार्टी नै हुन्छ अझै पनि, unless there is a major केही ठुलो होइन। त्यो भयो भने संसारभर कम्पेयर गरेर हेर्न सकिन्छ कतिवटा डेमोक्रेसीमा होइन कोलिसन गभर्मेन्ट छन्, चलिरहेका छन् त।
अनेस्ट नहुने अनि कुनै एउटा विधिलाई दोष दिने।
हजुर, एक्ज्याक्टली दिने। अनि त्यसपछि सुरु नै के गर्ने भने सुरुमा यो पोइन्ट इम्पोर्टेन्ट होला। अब चुनाव त 9-10 दिनमा आइहाल्छ होइन, यहाँ त फेरि उही त अङ्कगणित कसैले म्याजिक नम्बर भनेका इतिहास त भर्खरका हुन् होइन। त्यसले गर्दा मलाई लाग्छ डेमोक्रेटिक हिसाबले के चाहिँ एक्सेप्ट गर्नुपर्छ, कुन डिस्कोर्स डोमिनेट हुनुपर्छ र के अस्वीकार्य हुनुपर्छ भने लार्जेस्ट पार्टी बाहेक अर्को सरकार बन्ने होइन।
ब्युटिफुल, ब्युटिफुल।
त्यो भयो भने तपाईँको प्रश्नमा अस्थिरता जुन छ नि अलिकति त्यसलाई सम्बोधन गरेर अलिकति स्थिर हुने बाटोमा पनि जान्छ जस्तो लाग्छ मलाई।
विष्णुजी कस्तो राम्रो व्याख्या गर्नुभयो। जुन कुरा हामीले पहिल्याउन सकिरहेको थिएनौँ आजसम्म, हामीले जहिले पनि त्यही भन्यौँ कि मेजोरिटी नै आउँदैन, मेजोरिटी नै आउँदैन, चुनावले मेजोरिटी नै दिँदैन।
हजुर,
र यो अहिलेको विद्यमान व्यवस्थाले मेजोरिटी सरकार आउने सम्भावनै छैन, कहाँबाट राजनीतिक स्थिरता हुन्छ भनेर हामी ठुल्ठुलो स्वरमा कराइरहेछौँ। तर हामीले पोलिटिकल पार्टी अथवा सरकारमा जाने मान्छेहरूलाई अनेस्ट हुन सिकाइरहेछौँ।
छैन,
एब्सोल्युटली। के भयो त? झन् कोलिसनको गभर्मेन्ट भएपछि त झन् सबैको विविध कुराहरू आउने भयो, झन् डाइभर्स हुने भयो, झन् अकाउन्टेबल हुने भयो होइन, झन् क्रस चेक गर्ने ठाउँहरू रह्यो त होइन।
झन् अकाउन्टेबल बढी हुन सक्ने भयो। हजुर हजुर हजुर
तर यहाँ त के भयो भने त्यो यस्तो सम्झौता गरिदिने उनीहरू, यस्तो सहमति गर्ने कि देश र जनतालाई बेकुफ बनाउने, आफ्नो मात्रै लाभ हेर्ने।
हजुर, एक्ज्याक्टली, हजुर
ओके, अघि मैले भने कि म अलिकति संरचनात्मक प्रश्न पनि गर्छु।
हजुर
यस्तै सङ्घीयतालाई त फेरि मान्छेले आफ्नो आफ्नो इन्टरप्रेट गरे होइन, यो कसैले यो बोझ भनिरहेछ, यो कसैले वरदान भनिरहेछ।
हजुर हजुर हजुर
गएको 8-9 वर्ष करिब दुई टेन्योर हामीले जुन अभ्यासमा देख्यौँ त्यो केन्द्रको छाया जतिखेर पनि यहाँ दुई तिनजना टाउके नेताहरू टाउको जोड्यो भने उता गन्जागोल भइहाल्ने, अथवा त्यहाँ पनि त्यही देखिने, अलिकति चारतिर तिनतिर फर्क्यो भने त्यसको छाया परिहाल्ने, त्यो जनताले तिरेको ट्याक्स, त्यत्रो मेहनत गरेको संसद, त्यत्रो संसदले मेहनत गरेर बनाएको सरकार, त्यसको कुनै औचित्य छैन।
हजुर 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 हजुर।
तपाईँले कसरी हेर्नुहुन्छ सङ्घीय अभ्यास आउनु?
हामीले 72देखि 82सम्म यो सङ्घीय सरकार जो सिंहदरबारका सरकारमा जानेहरूले जानी बुझिकन, धेरै जसोले जानी बुझिकन सङ्घीयतालाई कमजोर गराउन प्रयास गरेका हुन्। उनीहरू जबरजस्ती परेर स्वीकारेका थिए, तर उनीहरूको त्यसलाई स्ट्रङ गराउँ, काम गर्ने गराउँ भन्ने थिएन। त्यसले गर्दा प्रदेशहरू, प्रदेश सरकार जति पङ्गु भए भनियो नि, त्यसमा सिंहदरबारको एकदमै ठुलो भूमिका छ।
ठुलो भूमिका छ।
र अर्को कुरा के भने नेपालमा सङ्घीयता किन आएको थियो, कसरी आएको थियो भनेर अब यो नयाँ पुस्ता अथवा कतिपय पार्टीहरूलाई थाहा नहुन पनि सक्छ, नबुझेका पनि हुन सक्छन्। मलाई लाग्छ त्यो पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। यो गभर्नेन्स सुधार्ने पाटोसँग मात्रै सम्बन्धित होइन, त्यो डिभोल्युसन अफ पावर त हो कि, तर त्यो नेपालको जो diversity, ethnic diversity, ethnic composition र त्यो विद्रोह, मधेस विद्रोह, त्यसको जनजातिहरूको आन्दोलन, यो सबैको आधारमा आएको कन्टेक्स्ट थियो। त्यसले गर्दा त्यसलाई रेस्पेक्ट गरिएन जुन स्पिरिटमा नेपालमा, किन हरेक जति पनि देश सङ्घीय छन् त्यसका आफ्ना आफ्ना इतिहास छन् त, एउटा कारण छैन। कसैले डिभोल्युसन अफ पावरको लागि मात्रै छ, कहीँ आइडेन्टिटी बेस्ड मुभमेन्टलाई एड्रेस गर्नको लागि भएको छ। गर्दा त्यसप्रति अनेस्ट भएनन् नेपालका खास गरी ठुला दलहरू। र त्यो सँगसँगै जो मधेस बेस्ड जुन दलहरू थिए उनीहरूले पनि बाटो बिराए अथवा त्यो मुद्दालाई रिप्रेजेन्ट गर्न सकेनन्। उनीहरूले सरकार नेतृत्व गर्ने ठाउँमा पनि उदाहरण बनेर मधेस प्रदेश सबैभन्दा राम्रो सुशासन भएको ठाउँ देखाउने 5 वर्ष थियो नि त मौका, सबभन्दा लामो सरकार टिकेको त्यहीँ थियो नि त अघिल्लोमा, त्यो पनि भएन। अब अहिले मलाई के लाग्छ भने त्यसलाई सुधारिने, त्यसलाई सम्बोधन गरिने, करेक्ट गर्ने अवसर छ। र अब एउटा एकदम ठुलो इम्पोर्टेन्ट अहिले एलिमेन्ट के जोडियो हाम्रो यो प्रक्रियामा भने, पहिला सङ्घीय संसदको प्रदेशको स्थानीय निर्वाचनको जुन तहको निर्वाचन हुने जुन सिक्वेन्स थियो नि, त्यो अब बदलियो।
ओके,
किनभने 84मा यो संसदको हुन्थ्यो, त्योभन्दा पहिला स्थानीय तहको हुन्थ्यो होइन, प्रदेशको, त्यो फेरियो।
हो
त्यसले गर्दा यो सेल्फ इन्ट्रोस्पेक्ट गर्ने, रिफ्लेक्ट गर्ने र यो नयाँ बदलिएका अथवा नयाँ भनेका सबैले एड्रेस गर्नुपर्ने कुरा छ कि प्रदेशलाई फङ्सनल बनाउने, त्यहाँ अहिलेसम्म देखेका जसलाई विकृति भन्यो त्यसलाई एड्रेस गर्ने। मलाई लाग्छ चेन्ज भनेको त एक ठाउँबाट हुने होइन नि, यो पनि मलाई लाग्छ एउटा महत्त्वपूर्ण मौका हो।
हो, हुन्छ।
चुनाव आउन लागिरहेको बेला अथेन्टिक न्युजको चासो सबैलाई छ, तर के तपाईँ पनि इन्फर्मेसन ओभरलोडले हैरान हुनुहुन्छ? आज यता क्लिक गर्यो, भोलि उता, फेरि फेक हो कि रियल हो थाहा नहुने, अनि हरेकको प्रोफाइल आजकल फेरि न्युज प्रोफाइल जस्तो भएको छ, होइन र? फेरि नेगेटिभ न्युजको त बिगबिगीको कुरै नगरौँ। सरसर्ती हेर्दा यहाँ तिनवटा मेजर प्रब्लम देखिन्छ। पहिलो भनेको इन्फर्मेसन ओभरलोड। एउटै न्युज 50 ठाउँमा छ, स्क्रोल गर्दाखेरि त्यही कुरा जताततै देखिन्छ, जस्ट टाइटल अलग हुन्छ। दोस्रो भनेको ट्रस्ट डेफिसिट, कुन रियल हो कुन क्लिक बेट थाहा नै हुन्न। अनि तेस्रो भनेको टाइम स्कार्सिटी, हामीलाई न्युजको कन्टेक्स्ट चाहिन्छ, 15वटा लामो लामो आर्टिकल होइन। हो, यही मेजर प्रब्लम सल्भ गर्न आएको छ Nepal's first news curator app हातमा। यो एप iOS र एन्ड्रोइड दुइटैमा एभाइलेबल छ र यसले अफिसियली भेरिफाइड न्युज मात्र दिन्छ एउटै ठाउँमा। डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो प्रोफाइल सेटिङ गर्नुहोस् सो that तपाईँले आफ्नो रुचि अनुसारको न्युज फिड पाउन थाल्नुहुन्छ। केही इम्पोर्टेन्ट र छुट्याउन नहुने फिचर्स भनेको चाहिँ पहिलो, तपाईँको व्यस्त समयलाई ध्यानमा राखेर जम्मा 60 वर्ड्समा न्युज समरिजहरू अनि पुरा पढ्न मन लाग्यो भने मात्र क्लिक गर्दा भयो। अर्को भनेको आजको ट्रेन्डिङ न्युज हेर्नलाई ट्रेन्डिङमा क्लिक गर्ने, इफ अहिले पढ्ने समय छैन भने सङ्ग्रह गरेर पछि फुर्सदमा पनि पढ्न सकिन्छ। Then comes the positive vibes. Negative न्युजले वाक्क हुनु भएको छ भने यसमा गुड न्युज सेक्सन पनि छ जसले पोजिटिभ सोच राख्नलाई हेल्प गर्छ। एन्ड भिडियो न्युज, टिकटक या इन्स्टा जसरी स्वाइप अप गरेर क्युरेटेड भिडियो न्युज, इन्टरभ्युज र रेलिभेन्ट भिडियोजहरू हेर्न सकिन्छ। झन्डै 50वटा राष्ट्रिय मिडियाको न्युज अब एउटा सिङ्गल प्लेटफर्ममा छ थ्रु हातमा, एन्ड थप हरेक कन्टिनेन्टको टप 10 इन्टरनेसनल मिडियालाई पनि इन्टिग्रेट गर्दैछन् छिटै यसमा। यो एपले डिजिटल इन्फ्रास्ट्रक्चर बिल्ड गर्दैछ जहाँ न्युज न ढिलो हुन्छ न अपुरो र नेसनल र इन्टरनेसनल कम्बाइन हुन्छ। अनि एउटा गजबको धेरैको फेभरेट फिचर बन्न सक्ने चाहिँ यसको स्मार्ट नोटिफिकेसन हो। Morning brief, mid day update र इभिनिङ ऱ्यापअप, जसले तपाईँलाई दिनभरि अहेड एन्ड अपडेटेड राख्छ थोरै टाइममा नै। तपाईँको हातमा मोबाइल छ भने त्यो मोबाइलमा चाहिँ हातमा एप पनि हुनु पर्यो। एकचोटि चलाएर हेर्दा तपाईँलाई यो एपको कुन चाहिँ फिचर एकदमै राम्रो लाग्यो कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला।